17,000 प्रचण्डले मार्यो भनेर भनिदिने इतिहास, त्यो बोल्ने हैसियत कसले बनाइदियो?
त्यति मात्र भनेर हत्याराको संज्ञा दियो के माओवादीहरू हत्यारा हो त सर?
त्यही भनेको नि, त्यो हैसियत माओवादीहरू हत्यारा हुन्,
यो भनियो क्या अहिले आएर हेर्नुहोस्।
त्यही भनेको नि। त्यो हैसियत उनीहरूलाई कसले पुर्याइदियो? ती निमुखाहरू पार्लियामेन्टमा पुग्ने हैसियत कसले पुर्याइदियो? त्यो दलित पार्लियामेन्टमा पुग्ने हैसियत कहाँबाट पुग्यो? जनजाति पार्लियामेन्टमा पुग्ने हैसियत कहाँबाट पुग्यो? महिला चाहिँ नि राष्ट्रपति बन्ने हैसियत कहाँबाट पुग्यो? रामचन्द्र पौडेल जस्तो नागरिकहरू राष्ट्रपति बन्ने हैसियत कसले बनाइदियो?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका सचिव प्रभावशाली नेता लीलामणि पोखरेलसँग। आजको यो विशेष श्रृङ्खलामा हामी स्टुडियोमा संवाद गर्दैछौँ। खास गरी सरकारले आज मात्रै सदनको हिउँदे अधिवेशन अन्त्य गरेको छ। राष्ट्रपति कार्यालयबाट पत्राचार भइसकेपछि, पत्र प्राप्त भएपछि सभामुखले चाहिँ सदनको यो अधिवेशन अन्त्यको एनाउन्स गरेसँगै अब अर्को बैठक बजेट अधिवेशन कहिले हुन्छ त्यो पनि पर्खाइको विषय छ। यसपटक यो अधिवेशन अन्त्यका पछाडि सत्ता पक्ष र प्रतिपक्षको जुवारी देखियो। विशेषतः आज नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल संसदीय दलको बैठकले सरकारले गरेको निर्णय अत्यन्तै आपत्तिजनक रहेको उहाँहरूले टिप्पणी गर्नुभएको छ। जनताका कैयन मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने, कानुन बनाउनु पर्ने थलो राजनीतिक दाउपेच र खिचातानीको विषयभन्दा सदन अवरोध लगातार बन्यो र सहकारीको विषय जसरी सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि तेर्सियो, त्यसपछि भने छानबिन समितिको माग भइरहँदा सरकार यो सदन छल्ने प्रयत्न गरेको जस्तो देखियो। यस्तो किन गर्नुपर्ने अवस्था आयो? के आगामी बैठकमा यी विषय उठ्दैनन् या कङ्ग्रेसले छोड्छ लाग्छ, या आज कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने जस्तै अर्बौंको यहाँ चाहिँ घोटाला भएको छ, यो विषय चान्चुने विषय होइन, यो विषय निरन्तर उठाइन्छ। अब यसले राजनीतिको ध्रुवीकरण के हुन सक्छ? यो सँगै अहिलेको सत्ता गठबन्धन र प्रदेशहरूमा देखिएको अन्यलताको अवस्था जस्तो देखिएको छ, यसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयनमा देखिएका चुनौती अझै कति समयसम्म, के नेपालको संविधान कार्यान्वयनमा अझै जटिलता छन् त यसको बाधा या भनौँ यो जुन गाँठो छ यो फुकाउने कुनै सूत्र छ या छैन, या यो अस्थिरताको भुमरीमा सधैँ हामी रुमलिरहनु पर्ने र व्यवस्थासँग जोडेर चाहिँ विरोध प्रदर्शन भइरहने र चाहिँ जनतामा निराशा बढ्नुले यो व्यवस्था कति सुरक्षित हुन सक्छ? आज यिनै विषयवस्तुमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलसँग संवाद गर्दैछु। उहाँलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
फर्स्ट अफ अल त म यहाँलाई नयाँ वर्षको यो शुभारम्भसँगै म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। तपाईँको सञ्चार माध्यम मार्फत यो सञ्चार परिवार, सञ्चार माध्यम परिवार र समस्त नेपाली जनतामा नयाँ वर्ष 2081 को मुरी मुरी शुभकामना।
हस्, thank you sir. अहिले यो जुन नयाँ गठबन्धन बन्यो, गठबन्धनले चाहिँ सरकार फङ्सनिङ गर्नुपर्ने, यस्तो यो आज जुन देखियो लगातारको संसद अवरोध र यो बिचमा चाहिँ सरकारले सदनको यो हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय कति ठिक हो?
पहिलो कुरो त सदन जुन किसिमले अवरोध भएको छ त्यो अवरोधको प्रक्रिया बेठिक छ। अवरोधको प्रक्रिया किन बेठिक छ भन्दा जे विषयमा अवरोध गरियो त्यो विषयको सम्बन्धित व्यक्तिले मैले सदनमा आफ्नो कुरा राख्न पाऊँ, लोकतन्त्रमा त विचार राख्ने अभिव्यक्ति स्वतन्त्रता त हुन्छ, गृहमन्त्रीले मैले विचार राख्न पाऊँ, ठिक छ, मेरो विचार चित्त बुझेन भने के गर्नुपर्ने हो गरौँला, तर मलाई विचार राख्न, सदनमा विचार राख्न त दिनुहोस् भनेर भन्दाखेरि त्यो नदिनु अर्घ ल्याइयो, त्यो नदिनु। त्यसैलाई आधार बनाएर गृहमन्त्रीको राजीनामा नआएसम्म बा अर्थात् गृहमन्त्री बारेमा चाहिँ नि छानबिन समिति नबनेसम्म हामी सदन अवरोध गरिरहन्छौँ भन्ने कुरालाई उहाँहरूले लोकतन्त्रलाई कसरी अभ्यास गर्नुभयो क्या? मेरो कुराहरू यो हो।
गृहमन्त्रीको छानबिनको सम्बन्धमा छानबिन हुनै हुँदैन त्यो चाहिँ म भन्दिनँ फेरि, किन सहकारी यति बेलाको असाध्यै संवेदनशील विषयवस्तु बनेको छ। नेपालको अर्थतन्त्रको वार्षिक बजेटको झन्डै आधा अंश ओगटेको छ यसले, झन्डै 8 खरबको कारोबार हुने गरेको छ र अरबौं रुपियाँ नेपाली जनताले डिपोजिट गरेका छन्। जनताले जीवन, कसैको जीवनभरको कमाइ छ, कसैले दैनन्दिनी रोजगारी गरेर कमाएको 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँको दरले दैनिक जम्मा गरेर मेरो अप्ठ्यारो परेको बेलामा त्यो पैसाले मेरो जीवन निर्वाह गरौँला, औषधि मूल्य गरौँला भनेर गरेको, त्यसरी गरेको त्यो चाहिँ नि सहकारीमा कतिपय सहकारी, सबै सहकारी होइन, यो एउटा भाष्य बनेको छ, सहकारीहरू बदमास हुन् भन्ने भाष्य बनेको छ, त्यो पनि गलत हो।
यो आज जुन अधिवेशन अन्त्य भयो पोखरेलज्यू,
म यसलाई टुङ्ग्याउँछु। त्यसकारणले यस विषयमा छानबिन गर्ने, यस विषयमा अध्ययन गर्ने, यस विषयमा आवश्यक निर्णय गर्ने, यस विषयमा आवश्यक सरकारको नीति नियम कानुन आदि चिज बनाउने आफ्नो ठाउँमा छ। तर यो चाहिँ नि नबनिकन अथवा नगरिकन मैले सदन चल्न दिँदैन भनेर भन्नु बेठिक भयो। एक, जसको कारणले सदन अवरोधको अवरोध र सदनभित्र कुनै पनि कानुनहरू बन्न सकेनन्। थुप्रै कानुनहरू पास गर्नुपर्ने थियो। यसपटक हिउँदे अधिवेशन भनेको नै के हो भने विधेयक अधिवेशन भनेर मानिन्छ। विधेयकहरू पारित गर्न, कानुन बनाउनु पर्ने अधिवेशन भन्ने चलन छ।
कानुन बनाउनु पर्ने
बर्खे अधिवेशन बजेट अधिवेशन, हिउँदे अधिवेशन विधेयक कानुन बनाउने अधिवेशन भनिन्छ।
बजेट अधिवेशन, कानुन अधिवेशन, विधेयक।
अब तपाईँको बर्खे अधिवेशनको निम्ति अथवा वार्षिक बजेट प्रस्तुत गर्ने अधिवेशन, नीति कार्यक्रम प्रस्तुत गर्ने अधिवेशन कम्तीमा पनि 15 दिन अगाडि त्यसको चाहिँ आह्वान हुनुपर्ने हुन जान्छ। अब वैशाख महिना लागिसक्यो, जेठको 15 गते हामीले बजेट प्रस्तुत गर्नै पर्छ। हामी संविधानमा बाँधिएका छौँ बजेट प्रस्तुत गर्ने। त्योभन्दा अगाडि नीति कार्यक्रमबारे छलफल हुनुपर्छ। नेपाल सरकारले विकासका, सामाजिक सुरक्षाका, हैन, सार्वजनिक जीवनसँग जोडिएका विविध विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषयमा आफ्नो नीति, वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो नीति कार्यक्रम पास भइसकेपछि त्यो त सदनमा छलफल गर्नु पर्यो नि त। छलफल गरेर पास भइसके पछाडि, पारित भइसकेपछि अनि त्यसको आधारबाट बजेट निर्माण हुन्छ है, अथवा त्यसले तय गरेको दिशा है, विकासको, खर्चको, आम्दानीको मोडालिटी के कस्तो हुन्छ, कुन चिजमा प्राथमिकता दिने हो, त्यो कुराहरूको बारेमा मात्रै टुङ्गो लागेपछि बजेटले त्यसलाई सम्बोधन गर्ने हुन्छ। बजेट भनेको त्यो नीति कार्यक्रम मातहत त्यसैको आधारमा त्यसका उद्देश्यहरूलाई पुरा गर्नका निम्ति ल्याउने आर्थिक विधेयक हो। त्यसकारणले यो नजिकिसके पछाडि अब सरकारलाई अधिवेशन अन्त्य गर्नु बाहेक अर्को विकल्पै थिएन।
जस्तो यो अधिवेशन अन्त्य गरिरहँदा आज कङ्ग्रेसको संसदीय दलको बैठकले के निर्णय गर्यो भने सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिएन, ऊ यी मुद्दालाई ड्रायल गर्न या डाइल्युट गर्न, यसलाई चाहिँ पन्छ्याउनका निम्ति ऊ आफू अग्रसर देखिन्छ, यो सरकार बडो गैर जिम्मेवारपूर्ण भयो भन्ने तर्क उसले प्रस्तुत गरिरहेको देखिन्छ। यसमा के सरकारले रवि लामिछानेलाई संसदको अङ्कगणितको आधारमा सत्ता बचाउनका निम्ति र यो गठबन्धनलाई टिकाइराख्नका निम्ति, अर्थात् यो आरोपबाट पन्छिनका निम्ति गृहमन्त्रीमाथि उपर लागेका लालछना या कङ्ग्रेसले उठाइरहेको जुन विषय छ यसलाई डाइल्युट गर्ने या त्यसलाई डाइभर्ट गर्नका निम्ति यो प्रयत्न गरेको हो?
तपाईँले यसरी बुझ्नु पर्यो, रवि लामिछाने भन्दा बाहेक यो देशमा अरू पनि गृहमन्त्री हुन सक्छन् र भएका पनि हुन्, हुँदैनन् भन्ने होइन। रवि लामिछानेमाथि आरोप लाग्दै अनुसन्धान गर्दैमा सरकारको समीकरण बदलिहाल्ने अथवा रवि लामिछानेले नेतृत्व गरेको पार्टीले जो सरकारमा सहभागिता जनाएको छ उहाँमाथि कुनै अभियोग लाग्ने बित्तिकै, अभियोगबारे छानबिन गर्ने बित्तिकै सरकार छाडेर बाहिर जानुपर्छ र त्यति अनुत्तरदायी हुन्छ र हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। छानबिनको सन्दर्भमा छानबिन हुने कुराहरूको म फेरि विरोधी होइन।
त कङ्ग्रेसले अरू विषय उठाएको पनि छैन त सचिवज्यू।
हो, त्यही त मैले के भन्दैछु भने हो त्यही
उसको एउटै सूत्र माग के छ भने यो विषयमा आवाज उठ्यो, क्वेसन उठ्यो, तिमी उप एउटा क्वेसन उठ्यो, यसलाई क्लियर गरौँ, सत्य तथ्य छानबिन गरौँ, जसका निम्ति एउटा समिति बनाऊ, संसदीय छानबिन समिति।
ठिक ठिक ठिक। अब यस्तो हुन्छ, यस्तो ठिक ठिक ठिक।
यो बनाउनमा चाहिँ किन अर्गलाई, किन यसमा चाहिँ नाइनास्ती?
म होइन होइन, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने समिति बनाउन कुनै पनि अर्घल्याइ हुँदैन, अर्घल्याइ हुँदैन। र अर्को अहिलेको सरकारको समीकरणमा रवि गृहमन्त्री नहुने बित्तिकै अथवा रविमाथि छानबिन गर्ने बित्तिकै सरकारलाई दिएको समर्थन र सरकारमा सामेली भएको सबै टुट्छ र भत्किन्छ भन्ने कुरो पनि होइन। हामीले हेर्दा त्यति अपरिपक्व राजनीति गर्लान् भनेर सोच्नु पनि हुँदैन।
तर विगतमा नजिर छ, उहाँ आफू नहुँदा सबैलाई लिएर हिँड्नु भएको हो नि त।
होइन, हो हो म हो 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 त्यो कुराहरूको त्यसले गैर जिम्मेवार राजनीतिक कुरालाई दर्शाउँछ। यदि त्यसो गर्ने हो भने के उहाँको पार्टीमा ल मानव पार्टीलाई दिएको गृहमन्त्री हो भने उहाँको पार्टीमा अर्को कुनै गृहमन्त्री बन्न लायक मान्छे छैन? यो पनि एउटा प्रश्न है।
स्वर्णिमजी हुनुहुन्छ त्यहीँ
अहिले अर्को के हो भने तपाईँ संसदीय छानबिन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि सार्वजनिक पद चाहिँ निलम्बनमा पर्छ, त्यो स्वाभाविक हो है, दिनुपर्छ त्यो छानबिन हुने बित्तिकै।
हो, भने गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो,
त्यस कारणले गृहमन्त्रीबाट राजीनामा दिने बित्तिकै, गृहमन्त्री नहुने बित्तिकै पार्टी अपोजिसनमा गइहाल्छ र जान्छु भन्ने खालको यदि कसैले तर्क गरेको छ, त्यो खालको कुरा गरेछ भने गलत हो, राजनीति म्याच्युरिटी होइन।
त्यो राजनीतिक म्याच्युरिटी देखिएन।
मैले त के भन्नु छ भने छानबिन हुने कुराहरूको कसैले पनि त्यसलाई निषेध गर्नु हुँदैन।
अब यहाँनिर एउटा कुरा के कन्फ्लिक्ट देखियो भने पोखरेलज्यू, प्लिज प्लिज,
छानबिन अब यहाँ एकैछिन एउटा कुरा, एकछिन एउटा कुरा, यही प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले जवाब दिनुहोस् भनेर संसदमा भनिएको थियो।
यस म त्यही आउँदै थिएँ, यस
प्रधानमन्त्रीले जवाब दिनुभयो।
यहीँनिर कन्ट्राडिक्सन भयो क्या।
त्यही हो,
के भयो, प्रधानमन्त्रीज्यूले भन्नुभयो गृहमन्त्री निर्दोष हुनुहुन्छ, उहाँमाथि कुनै किसिमको अभियोजन छैन, लेनादेना भएको रहेछ, फर्च्युट भयो।
उहाँले के भन्छ होइन, उहाँले के
पटक पटक उहाँले मञ्चमा पनि भन्नुभयो, विभिन्न फोरममा भनिरहनु भएको छ, इभन रोस्टमबाट पनि भनिसकेपछि अझै कङ्ग्रेस आक्रामक बन्यो र संसद अवरोध गर्ने प्रवृत्ति बन्यो।
हो, म त्यही कुराहरू गर्दैछु। गृहमन्त्रीले के अरे प्रधानमन्त्रीले जवाब दिनुहोस् भनेर चाहिँ नि त्यहाँ उठ्यो। प्रधानमन्त्रीले जवाब दिनु। प्रधानमन्त्रीले दिएको जवाब नेपालको राजकीय मामलासँग सम्बन्धित निकायहरू जसले अध्ययन अनुसन्धान गर्छन् त्यो अनुसन्धान गर्ने निकायले दिएको प्रतिवेदनको आधारबाट उहाँको त्यो खालको अनियमितता गरेको देखिएन। यदि प्रमाणले अरू कुनै अनुसन्धानले त्यस्तो फेला परेको खण्डमा उहाँमाथि कसैमाथि पनि अनुसन्धान गर्न रोकिने छैन, प्रधानमन्त्रीको यही जवाब हो। भने उहाँमाथि सबुत प्रमाण त्यस्तो आयो भने अनुसन्धान हुन सक्छ, तर राजनैतिक पूर्वाग्रह राखेर अनुसन्धान गर्ने र समीकरण बदल्नका निम्ति गर्ने अभ्यास हो भने यो कुराहरूको पोलिटिकल अनेस्टी भएन। यही हो भनेको। अस्ति पनि त्यही भन्नुभएको छ, 2 दिन अगाडि पनि उहाँले के भने यो पोलिटिकल रेभेन्ज लिनका निम्ति, राजनैतिक बदला लिनका निम्ति गरियो। सामाजिक सञ्जालमा, समाचार माध्यमहरूमा हिजो समीकरण बन्ने बेलामा नेपाली काङ्ग्रेसले औपचारिक रूपमा त उहाँले खण्डन गर्नुहुन्छ, रविजीलाई प्रधानमन्त्री बनाएर यो समीकरण अर्को समीकरण बन्न नदिने भन्ने त भएकै थियो नि त। प्रधानमन्त्रीको प्रस्ताव गर्ने नेपाली काङ्ग्रेसले, बहुमत जुटाउने, प्रचण्डको सरकारलाई विश्वासको मत लिने बेलासम्म रोक्ने है, त्यो त उहाँहरूले भनेकै हो नि त।
लिनबाट रोक्ने, ढाल्ने,
त्यो भनेको कुरा उहाँहरूले औपचारिक रूपले के भन्नुहुन्छ भने हाम्रो औपचारिक काहीँ निर्णय भएको छैन। राजनीतिमा सबै औपचारिक निर्णय हुँदैन, राजनीतिमा अनौपचारिक निर्णयबाट पनि
यो त बन्द कोठामा हुने कुरा हो खेलहरू, होइन त?
राजनीतिमा त्यो कुराहरू पनि हुने गर्दछन्। त्यसकारण मैले विश्लेषण गर्नुपर्दाखेरि के भन्छु भने रवि लामिछानेमाथि सहकारी सम्बन्धमा भए गरेका कुराहरूका बारेमा अनुसन्धान हुनु हुँदैन भन्ने मान्यता म राख्दिनँ,
दोषी हुनुहुन्छ भने अनुसन्धान हुनुपर्छ, तर गर्ने कसले क्या?
हुनुपर्छ।
सबभन्दा ठुलो कुरो पोखरेलजी होइन त?
अब एउटा अहिले उठाएको संसदमा के हो भने पार्लियामेन्ट्री कमिटीले गर्नु पर्यो, पार्लियामेन्ट्री कमिटीले।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, उहाँ स्वार्थबाजी नै गरेर जानुभयो।
यस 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 त्यो चाहिँ सत्य हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो।
उहाँमाथि प्रश्न उठिसके पछाडि उहाँ गृहमन्त्री बन्न हुँदैन थियो भन्ने हो मेरो पनि भन्नुहुन्छ भने। उहाँमाथि हिजो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उठेको थियो, नागरिकताको थियो, पासपोर्टको कुराहरू थियो।
हो, नागरिकताको पासपोर्टको थियो,
त्यो विवाद उठिसके पछाडिको स्थितिमा त्यो मान्छे त्यहीसँग सम्बन्धित मन्त्रालयमा जानु भनेको त्यहाँनिर यो स्वार्थहरू बाजिन्छ है।
केही छ धार्मिक उस्कालाई।
म अब काला छैन छैन गोरा छन् त्यो अलग कुराहरू हो, स्वार्थ बाजिन्छ, किनभने काहीँ न काहीँ इन्फ्लुएन्स हुन्छ। है, सलाम ठोकेर गिरफ्तार गर्ने स्थिति त नहुनुपर्छ है। त्यस कारणले त्यसमा प्रभावित पर्छ।
यति गम्भीर कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र सत्ता घटकको मेजर दल एमालेका अध्यक्ष तथा उहाँहरूले किन चाहिँ यो पद फेरि उहाँलाई दिनुभयो?
होइन, मैले इथिकल एकछिन इथिकल होइन, म अरूमा जान्न होइन, कोलिसनको केही बाध्यता भयो, किनभने इथिकल पोलिटिक्सको कुरा गर्ने हो भने ठिक थिएन।
कि यो कोलिसनको बाध्यता थियो लाग्छ? त्यो ठिक थिएन।
मैले एउटा सम्झाउँछु तपाईँलाई, संसदीय व्यवस्थाको जननी बेलायत भनिन्छ नि, हो, बेलायतको लेखा समितिमा हामी पुग्यौँ कि पार्लियामेन्ट मेम्बर हुँदाखेरि सुभाषजी हुनुहुन्थ्यो त्यति बेला सभापति।
हो हो हो
लेखा समितिसँग हाम्रो जोइन्ट मिटिङ, हाम्रो टिम गएको थियो, त्यहाँको लेखा समितिसँग जोइन्टली मिटिङ। अनि हाम्रो साथीहरूले सोध्नुभयो, तपाईँहरूले पार्लियामेन्टमा के अरे यो समितिमा यो करप्सनको केसमा प्राइम मिनिस्टरलाई बोलाउन सक्नुहुन्छ भनेर सोध्नु हाम्रो साथीहरूले। इम्पोसिबल भन्नु भने उनीहरूले, इम्पोसिबल भन्नु भने लोकतन्त्रको सबभन्दा ठुलो जननी भनिने यहाँ इम्पोसिबल हुन्छ भने कहाँ हुन्छ त भने यताबाट उल्टो आश्चर्यचकित व्यक्त गर्ने।
ए अँ
अनि किन हाम्रो प्राइम मिनिस्टरलाई वा मिनिस्टरलाई कुनै करप्सनको आरोप लाग्यो भने यहाँ ऊ मिनिस्टर एज ए मिनिस्टर आउनै सक्दैन। First of he resigns, then after he comes here. हो, यो मोरल क्वेसन हो। हामी त के भने झन्डा हल्लाएर अख्तियारमा बयान दिन जान्छ है, झन्डा हल्लाएर अख्तियारमा बयान दिन जान पाइँदैन,
सही कुरा। यसको मतलब के नेपालको पोलिटिक्समा मोरल इथिक्सको जुन तपाईँले कुरा गर्नुभयो यो ड्यामेज किन भयो, किन चाहिँ यो सर्टेज भयो, या भनौँ यसको किन भ्यालु भएन, किन यसलाई चाहिँ मान्यता भएन, किन हामी चाहिँ लाज पचाएर हिँड्छौँ त?
एकदम अभाव छ। हामी होइन, हामी थर्ड वर्ल्ड, सुन्नु एकछिन, थर्ड वर्ल्ड कन्ट्रीका राजनैतिक चेतना र राजनैतिक इथिक्स पनि, आचार पनि थर्ड वर्ल्डकै छ, तेस्रो नै छ। जसका कारणले करप्सनको आरोप लाग्ने बित्तिकै मलाई मेरो विरुद्धमा करप्सनको आरोप लागेको छ, छानबिन गर, इमिडिएटली रिजाइन गरेर बाटो खुल्ला गर्नुपर्ने स्थिति, स्पेस दिनुपर्ने थियो।
हो, स्पेस गरिदिनु पऱ्यो नि त। तर यहाँ त बाल हट गरेर बस्नुपर्छ,
त्यो हो, बालहट गरेर म छैन भनेर बस्ने अथवा ल
आफैले आफैलाई सफाइ दिएर हिँड्नुपर्ने अवस्था।
हो, यो स्थिति हामी कहाँ छ। यो चाहिँ नि सांस्कृतिक गरिबी हो।
अब यसको मैले जान्न चाहेको विषय सर, अब यहाँ के देखियो, सत्तापक्ष
मैले के भने एउटा कुरा म भन्छु, सुन्नु सुन्नु सुन्नु, यसको यो के हो त भन्दाखेरि रविजीमाथि आरोप लाग्ने बित्तिकै, छानबिन गर्ने बित्तिकै सरकार ढल्नुपर्छ र ढल्छ भन्ने कुरा मैले मान्दिनँ।
एउटा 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 डिसिजन गरेर अगाडि हिँडिसक्यो, प्रतिपक्ष नछोड्ने अवस्था छ, यसको निकास के हुन्छ त अब पोखरेलज्यू?
किन मान्दिनँ भन्दाखेरि व्यक्तिका कारणले सरकार बन्ने होइन, नीतिका कारण, दलको तात्कालिक राजनैतिक आवश्यकता र नीतिका कारणले बन्ने हुन् है।
दलहरूले बनाउने समर्थन हुन्छ।
त्यस कारणले एउटा व्यक्तिमाथि कुनै, अहिले त उहाँमाथि मात्रै लागेन, उहाँको अर्को उपाध्यक्षमाथि पनि लाग्यो सहकारीको आरोप।
हो हो,
आज मैले सहकारीको बारेमा लगभग 1.5 वर्षदेखि अध्ययन गर्दैछु है।
अध्ययन गर्दै हुनुहुन्छ।
सहकारीमा सबैभन्दा ठुलो डिफेक्ट, सबभन्दा ठुलो ठुलो डिफेक्ट के छ भने हामीले बनाएका सहकारी सम्बन्धी नीति छ नि, 3 पिलर इकोनोमी भनेर 3 खुट्टे आर्थिक नीतिमध्ये संविधानमा जो उल्लेख गरेका छौँ, हामी आफै त्यो लागू गर्न हामी कमिटमेन्ट छैनौँ। राज्य भन्छु म, सिङ्गो राज्य, राजनीतिक दलहरू, त्यसमा हामी कमिटेड छैनौँ। पहिलो कुरो, जब जुन विषयवस्तुमा गहिराइका साथ हामी कमिटमेन्ट गर्दैनौँ, त्यसलाई लागू गर्दैनौँ, त्यो चिजको चाहिँ नि ग्राभिटी कमजोर बन्दै जान्छ। अब एउटा पार्ट यो, हामीले संविधानमा 3 खुट्टे आर्थिक नीति सहकारीलाई विशेष महत्त्वका साथ भनेका छौँ। 47वटा कानुन बन्न बाँकी छ।
सहकारीसँग जोडिएका। कतिपय कानुनहरू संशोधन गर्न बाँकी छ। 47वटा कानुन जति बन्न र संशोधन गर्न बाँकी छ।
ल हेर्नुहोस् त।
बनिरहेका कानुनहरू लागू भइरहेका छैनन्। यो पनि दोस्रो पार्ट हो। हामी दर्ता गर्छौँ, तर दर्ता गर्ने निकाय र त्यसको अन्तिम फैसला गर्ने निकाय पनि अहिले त्यही एउटै छ। जसलाई म के भन्छु भने जन्मदेखि मृत्यु संस्कार एउटैले गर्छ, रजिस्ट्रारको कार्यालय भन्ने छ क्या। यो गलत हो, यो हुँदैन। चेक एन्ड ब्यालेन्स यस्ता चिजहरूको निम्ति सन्तुलन कायम गर्नका निम्ति निकायहरू जरुरी पर्दछ। त्यस कारणले कसले दर्ता गर्ने, कसले यसको अनुगमन गर्ने। आज लगभग 31,000 सहकारीहरू छन्।
हो,
31,000 सहकारी छन्। 31,000 सहकारी मध्ये झन्डै झन्डै 90% भन्दा बढ्ता सहकारी बचत तथा ऋण भन्छन्, ब्याङ्किङ कारोबार गर्ने भन्छन्। ब्याङ्किङ कारोबार गर्नु त ब्याङ्क छँदैछन् नि।
यो किन चाहियो फेरि?
सहकारी भनेको त उत्पादनको निम्ति सहजी सब सानो सानो पैसा लिएर आज ती सहकारी ठुल्ठुला भनिएका सहकारीहरूमा आय आर्जन स्रोत नदेखिएको पैसा जम्मा हुने गरेको छ।
सहजीकरण गर्ने, सानो सानो पैसा लिएर त्यसलाई डोनेट गर्ने हो।
अनि त्यो जम्मा तपाईँ सहकारी सञ्चालक हुनुहुन्छ, म डिपोजिटर छु, मेरो आय आर्जन देखाउन म सक्दैन, तर तपाईँको सहकारीमा लगेर मैले पैसा राखिदिन्छु। तपाईँलाई के थाहा छ भने मैले स्रोत नखुलाएको पैसा तपाईँले राख्नु भएको छ, अनि तपाईँमा पनि एउटा नियत के पलाउँछ भने यसको पैसा त यसको चाहिँ नि स्रोत नभएको पैसा त मैले अर्को ठाउँ प्रयोग गरिदिन्छु भनेर त्यो नीतिभन्दा बाहिर गएर प्रयोग गर्नुहुन्छ, सहकारीको प्रिन्सिपलभन्दा बाहिर हो।
यसको मतलब के सहकारीहरूमा इलिगल पैसाहरू छ भन्नु खोज्यो, ब्ल्याक मनीहरू
यस सहकारीहरूमा इलिगल पैसा पनि छ भन्दैछु। जो आज तिनै सहकारीहरू आज सबभन्दा बढ्ता करप्टेड छ। एक नम्बर करप्टेड सहकारीहरू इलिगल पैसा जम्मा गरेका कारणले, त्यसका सञ्चालकहरू नियत खराब भएका कारणले, तिनीहरूको सञ्चालकको नियत पनि खराब भएका कारणले सबभन्दा ठुलो समस्या, त्यसको असर त अर्कोलाई पर्छ नि त। सहकारीमा पैसा डिपोजिटरले फिर्ता माग्न जाँदाखेरि फिर्ता भएन, हुन सकेन भने त अरू राम्रो चलेका सहकारीहरूलाई पनि असर पर्छ कि पर्दैन?
डिपोजिट गर्नेहरूलाई अहिले परिरहेको छ।
चारवटा ग्रेडिङ छ, चार किसिमको ग्रेडिङ छ। यस्ता बदमास सहकारीहरू नियत अलिअलि खराब, अलिअलि चलाउनु पनि र तर विधि प्रक्रिया नबुझेका, ठिक ढङ्गले नबुझेका ती सहकारीहरू पनि समस्या परिरहेका छन्। अर्को विधि प्रक्रिया बुझेका तर माथिल्लो जुन अनियमित गर्ने सहकारीहरूको इम्प्रेसन, त्यसको छालले जो प्रभाव पर्छ नि समाजमा, हो तिनीहरू पनि सङ्कटमा पर्न थालेका छन्। अर्को व्यवस्थापन पनि राम्रो छ, उत्पादनमा लगानी गरेका छ, तिनीहरू सहकारी आज राम्रोसँग चलिरहेका छ, अहिले पनि चले, अहिले पनि ऋण लगानी गरिरहेका छन् उनीहरू, जसले उत्पादन क्षेत्रमा भूमिका, उत्पादन भनेको हो खेतीमै हाल्नुपर्छ भन्ने छैन नि, उद्योग, कल कारखाना, पर्यटन, है शिक्षा, स्वास्थ्य सबै क्षेत्रतिर जसले प्रोडक्सन गर्छ। तर जग्गाको कारोबार गर्ने, गाडी घोडा किन्ने, घर जमिन किन्ने हो, यस्तोमा लगेर के गरिएको छ त भने पैसा, अनि ब्याङ्कमा लगेर चाहिँ नि सेयर खरिद गर्ने, त्यहाँबाट सहकारीबाट निकालियो अनि सेयर मार्केटमा गएर सेयरमा चाहिँ नि पैसा हाल्ने।
घर जमिन किन्ने, पैसा राख्यो,
यो पाइन्छ? त्यो पाइँदैन, त्यो विधिभन्दा बाहिरको। यसरी समस्याहरू सिर्जना भएका छन् सहकारीमा। जसले राम्रोसँग व्यवस्थापन गरेको छ, पारदर्शी छ, उत्पादनमा लगानी गरेको छ, त्यसमा अहिले पनि समस्या छैन। त्यो खास गरिकन ग्रामीण सहकारीमा 90% भन्दा बढ्ता सहरभित्रका सहकारीमा यो समस्या पैदा भएको छ।
कमाउ धन्दा।
अब हो त्यस्तै सहकारी मध्येको अहिले रविजीलाई लागेको पोखराको सहकारी करिब 5वटा सूर्यदर्शन र बुटवल, वीरगञ्ज सुप्रिम, वीरगञ्जसम्मका सहकारीहरूको पैसा कहाँ आयो त?
पोखराको सूर्यदर्शन सुप्रिम ग्यालेक्सीमा,
ग्यालेक्सीमा आयो। ग्यालेक्सी उहाँले स्वीकार गरेको के हो? मलाई दिएको सेयर, फ्री सेयर मैले बेचेर 1 करोड 80 लाख रुपियाँ लिएको हुँ, यही होइन? अनियमित तरिकाले आएको पैसाबाट उपार्जन गरेको चिज पनि के हुन्छ? अनियमित हुन्छ। हो, यहाँ बुझ्नुपर्ने नै थियो। म अरू कुरामा जान्न, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन म भन्दिनँ।
तर उहाँसँग जोडिएको विषय उहाँलाई नैतिकता विषय।
उहाँसँग जोडिएको विषय क्लियर गर्न, यही कुरा क्लियर गर्न पार्लियामेन्टमा किन बोल्न नदिएको त?
अब यसको निकास के त?
पार्लियामेन्टले बोल्न अब निकास होइन, आज बन्द, सिद्धियो सिद्धियो।
अब जस्तो अब सदन जस्तो आजबाट त सदन स्थगित भयो, अब तपाईँले देखिरहनु भएको छ प्रतिपक्ष वेट एन्ड सीमा छ, केही न केही उसले दाउपेच त तयार गर्छ। उसको आज संसदीय दलको बैठक बस्यो र ऊ चाहिँ योभन्दा अझै एग्रेसिभ हुने सम्भावना देखिन्छ। अब केही दिनमा त बैठक बस्नुपर्छ, किनभने बजेट नीति तथा कार्यक्रम ल्याउनु पर्यो। जेठ 15 धेरै दिन छैन पनि, म्याक्सिमम् हामीसँग भनेको 1.5 महिना, 1.5 महिनाको पेरिफेरीमा बैठक त बस्नुपर्छ, 15-20 दिन
1.5 महिना किन तपाईँ नीति कार्यक्रममा आउनु पऱ्यो।
आउनु पर्यो, छलफल गर्नु भनेको 15-20 दिन। ल यो महिना जेठमा 1 गते त बस्नै पर्छ।
हजुर,
ल मलाई एउटा कुरा भन्नुहोस् त्यसो भए सर, यसको निकास अब मिड पोइन्ट के त, यसको बाटो कसरी खुल्छ
अनि मिड पोइन्ट के हो भन्नु भन्दाखेरि अब जिरा गरेर पार्लियामेन्टभित्र म बस्नै दिँदैन, पस्नै दिँदैन, बोल्नै दिँदैन भन्ने काङ्ग्रेसको अर्गेल ल्याएँ, यो बेठिक हो। बस्न देऊ, बोल्न देऊ, आवश्यक पर्छ भने छानबिन गर, पार्लियामेन्ट्री कमिटी बनाऊ, के गाह्रो कुरो हुन्छ। रविजीले के भन्यो भने ठिक छ त, मेरा विरुद्धमा यो आरोप छ भने मेरो छानबिन गर भन्न उहाँ पनि तयार हुनुपर्दछ। है
भने यसको अर्थ सरकार एक स्टेप ब्याक भएर जाँदा राम्रो,
होइन, एक स्टेप भन्नाले सरकारले भनेको कुरा के छ भन्नु बुझ्नु पऱ्यो कि अहिले भएका तथ्यगत प्रमाणहरू जे आए, सरकारी निकाय भनेको त अनुसन्धान गर्ने निकाय, भ्रष्टाचार सम्बन्धी प्रहरी प्रशासनले अनुसन्धान गर्ने जे छ, अहिलेसम्म भएको आधिकारिक निकाय त त्यही हो।
त्यही प्रहरी प्रशासन भनौँ न,
त्यो निकायले गरेको प्रमाणको आधारबाट उहाँ दोषी देखिन्न भन्या न हो। यदि दोषी भएको प्रमाणहरू, ठोस प्रमाणहरू भेटिएको खण्डमा छानबिन गर्न कसैले रोक्दैन भने होइन र प्राइम मिनिस्टरले त्यति भने होइन। तर त्यसलाई उद्देश्य के बनाउनु खोजियो त भन्दाखेरि के अरे रविलाई उ गर्ने अभियोजन तयार पार्ने, त्यसपछि उसले राजीनामा दिनुपर्छ, राजीनामा दिएपछि गठबन्धन रवि भड्किन्छ र गठबन्धनबाट छोड्छ, छोडेपछि यो सरकार गिर्छ।
थुपार्ने अनि गठबन्धन।
अनि गिरेपछि कहाँबाट जाने भन्दा लार्जेस्ट पार्टीको नाममा सरकार बनाउन म जान्छु, ए यो बनाउने हो खोजेको हो त्यही नेपाली काङ्ग्रेसको अहिलेको लक्ष्य के हो त भन्दाखेरि लार्जेस्ट पार्टीको, अहिले त मिलजुली सरकार हो नि।
मैले यहाँ जान्न चाहेको विषय छ, चुनावमा हामी गयौँ, एउटा कोलिसन गऱ्यौँ,
ए सुन्नु न, म यही कुराहरू अलिकति अझ क्लियर गर्नुपर्ने जनतालाई, किन अहिले त 76 कुनको सरकार, 76-3 अन्तर्गत सरकार हो, ए 76-2 अन्तर्गत हो, 2को सरकार हो।
दुई
2को सरकार संवैधानिक रूपले विघटन गर्न पाइयो भने 3मा जाने हो। 3मा कहाँ जाने त भन्दाखेरि लार्जेस्ट पार्टीमा जाने।
लार्जेस्ट पार्टी
लार्जेस्ट पार्टी को छ? नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री बन्ने। अब नेपाली काङ्ग्रेसको नेताले विश्वास कति दिनमा प्राप्त गर्ने? 30 दिनमा। विश्वास प्राप्त गर्न सक्दैन, सक्दैन भनौँ न, अहिले त नेपाली काङ्ग्रेसले मात्रै सक्दैन, बहुमत प्राप्त गर्न सक्दैन। नसकिसकेपछि के हुन्छ? संविधानको धारा 76(5) अन्तर्गतको सरकारको दाबी हुन्छ। 5 भनेको इन्डिभिजुअलले हो, त्यहाँ व्हिप लाग्दैन है इन्डिभिजुअलले। अब त्यो इन्डिभिजुअलले कसको विश्वास लिनुपर्छ? राष्ट्रपति। राष्ट्रपति को छ? नेपाली काङ्ग्रेस। अनि त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने के हुन्छ? उसकै नेतृत्वमा 6 महिनाभित्र निर्वाचन हुन्छ, संसद विघटन गरेर निर्वाचन हो।
6 महिनाभित्र।
यहाँ हेरिरहेको छ,
खैर अब यो घटनाक्रमले कतातिर पुर्याउँछ हेर्नु बाँकी छ।
कता लान्छ अब थाहा छैन।
यो चुनाव अघि एउटा गठबन्धन गरियो, तपाईँहरूले के भन्नुभयो, देशमा संविधानमाथि प्रहार भयो, प्रतिगमन भयो, यसलाई बचाउँ हामी भनेर कङ्ग्रेससँग मिलेर गठबन्धन गर्नुभयो, चुनावमा जानुभयो, जनताका बिचमा बाचा बन्धन प्रतिबद्धता एउटा लिएर जानुभयो, बाचापत्र, त्यसलाई जनताले जति सक्यो अनुमोदन गरे। केही मत कङ्ग्रेसको तपाईँहरूलाई प्राप्त भयो, तपाईँहरूले जित्नुभयो, केही मत तपाईँहरूको प्राप्त भयो, कङ्ग्रेस पनि लार्जेस्ट बन्यो, त्यहाँ सबैका मतहरू एक अर्कामा डिभाइड भए गए, सेयरिङ भए, मजाले उहाँहरूको मजाले गयो, कति गए गएनन् त्यो समय कालखण्डमा तपाईँहरू आफैले पनि समीक्षा गर्नुभयो, यो त्यति सफल भएन पनि भन्नुभयो। त यो गठबन्धन एकपटक होइन दुईपटक ब्रेक गर्नु, उथलपुथल हुनु, यो सबै घटनाक्रमले के माओवादीको राजनीतिक कार्यदिशा क्लियर नभए हो कि प्रचण्डजीले स्वार्थका निम्ति यो गठबन्धन फेरबदल गर्नुभयो हो कि यो के हो खास, यो अझै के गर्नुहुन्छ उहाँले?
यो दुइटै कुरा होइन, दुइटै कुरा होइन। कार्यदिशा क्लियर नभएको पनि होइन, प्रचण्डजीले आफ्नो स्वार्थका निम्ति गरेको पनि होइन। एउटा चिज जरुरी के हो त भन्दाखेरि शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु जरुरी थियो। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक आज सदनमा 4 वर्षदेखि लट्किरहेको छ।
खै त यही अधिवेशनमा ल्याउँछु भने होइन प्रधानमन्त्रीज्यूले, म पास गर्छु, यसैका निम्ति गठबन्धन फेरबदल गरे होइन भने होइन, किन गर्नु भएन त?
ल्याउने हो, सो ठिक हो, ठिक हो, ठीक हो, ठीक हो, म त्यही कुरा भन्दैछु।
अब
सङ्कटकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसके पछाडि पारित गर्नका लागि बहुमतले पनि पारित गर्दथ्यो, तर लागू गर्न जनमत चाहिन्छ नि त सबै दलहरूको, किनभने यो समस्या त सबैको हो हैन। सबै मात्रै यो न्याय सम्बन्धी विधेयक जाँदाखेरि माओवादी मात्रै त्यसमा पर्ने होइन, राज्यको निकाय पनि पर्छ। राज्यको निकाय होइन, त्यति बेला सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवा पर्ने कि नपर्ने, त्यति बेला सरकारको नेतृत्व गर्ने वामदेव गौतम पर्ने कि नपर्ने, केपी ओली पर्ने कि नपर्ने, त्यो जम्मा त्यो बेलाको सरकारको नेतृत्व, त्यति बेलाको सरकारको सञ्चालन गर्ने नेतृत्वमा सञ्चालन गर्दाखेरि त्यसको प्रहरी सङ्गठन पर्ने कि नपर्ने, सेना पर्ने कि नपर्ने, है सेना पर्ने कि नपर्ने, है हो, यी सबै कुरालाई ध्यान दिएर सबैको सहमतिको आधारबाट यो पारित गर्नुपर्छ भनिएको, सबैको आधारबाट। कसैले छुट पाउने कसैलाई न्याक्ने मात्रै त नहोला नि त। माओवादीले घोषणै गरेको त युद्ध, जनयुद्ध घोषणै गरेको त, घोषणै गरेको यो युद्धको दौरानमा त हामी त के भनेका थियौँ, शेरबहादुरजीले सङ्कटकाल लाउने बेलामा सङ्कटकाल नलगाऊ, युद्धमा सङ्कटकालले केही गर्दैन, जनतालाई त्यसको नकारात्मक असर पर्छ। हामीले त्यही दाङको घटना पछाडि सङ्कटकाल लाउने बेलामा सिधै मैले शेरबहादुरजीसँग भनेको थिएँ, उहाँ क्याबिनेट बसेर सङ्कटकाल लाउने भनेर तयारी गर्दै हुनुहुन्थ्यो। मैले सिधै भने यो नगर्नुहोस्, माओवादी युद्धमा गएकोले त बन्दुक बोक्नेले कि मर्छ कि मार्छ, है त्यसको मारमा को पर्छ? आम साधारण जनता पर्छ। त्यस कारणले सङ्कटकाल यसको निकास होइन भन्नु भनेको। अझ मैले माओवादी जनयुद्ध सुरु भइसके पछाडि 2053 साल ज्येष्ठ 8 गते योलाई दमन गरे, केही मान्छेहरूले यो आतङ्ककारी गतिविधि हो, यसलाई दमन गरेर सिद्ध्याउनुपर्छ भनेर वक्तव्य जारी गर्ने अहिले पनि जिउँदा छन् केही मान्छेहरू, जिउँदै होइन नै।
सेनै लगाइयो नि।
त्यो मात्रै होइन, त्यति होइन, पोलिटिकल स्टेटमेन्ट दिने केही मान्छे अहिले पनि जिउँदा छन् जसले यसलाई दमन गरेर सिद्ध्याउनुपर्छ भन्दाखेरि 8 गतेको दिन मलाई सम्झना छ, 2053 साल जेठ 52बाट सुरु, 52 फागुनबाट सुरु भएको 53 साल ज्येष्ठ 8 गते बार एसोसिएसनको हलमा हाम्रो युवा सङ्गठनले आयोजना गरेको कार्यक्रममा मैले के भने यो पोलिटिकल मुभमेन्ट हो, दमनबाट हल हुँदैन, यसको पोलिटिकल निकास ननिकालिकन दमनबाट हल हुँदैन, त्यस कारणले यसलाई पोलिटिकल मुभमेन्टको रूपमा लिनुपर्छ भनिसकेपछि अरूहरूको बल्ल भाषा फेरिएर यो राजनीति माओवादी समस्या माओवादी समस्या भन्ने ढङ्गले आइपुग्यो हो।
ए
त्यस कारणले पोलिटिकल प्रब्लमलाई सैन्य शक्तिको बलमा मात्रै हल गर्छु वा बन्दुकको बलमा मात्रै हल गर्छु भनेर हुँदैन। शेरबहादुरजी होइन बेल्जियमबाट बन्दुक ल्याएर माओवादीलाई सिद्ध्याउँछु, अमेरिकाबाट बन्दुक ल्याएर ट्विन टावरको घटना पछाडि अमेरिकाबाट बन्दुक लिएर आएर चाहिँ मैले माओवादी सिद्ध्याउँछु भने शेरबहादुरजीले भन्नु आएन र भन्नुभएको। बेल्जियममा बन्दुक खरिद गर्न जानु आएन र मानवाधिकारवादीहरूले बेल्जियममा रोकिदिए होइनन्।
त्यति मात्र हो, टाउको मूल्य तोक्यो नि।
टाउको मूल्य एकजना मन्त्रीले टाउको भयो, झोलाभरि टाउको लिएर आऊ, झोलाभरि पैसा लिएर जाऊ भनेर भाषण गरे होइनन् र। यी यस्ता घटनाहरू छन् जुन घटनालाई यो वर्गको द्वन्द्वको रूपमा पैदा भएको राजनैतिक आन्दोलनलाई त्यत्तिकै स्याबोटेज गर्न, समाप्त गर्न सकिन्न। जातीय सम्भव हुन सक्ला, श्रीलङ्कामा कत्लेआम गरेर चाहिँ नि त्यहाँ चाहिँ नि सिंहाली र चाहिँ नि उसको बिचको अथवा तमिल उसलाई चाहिँ नि समाप्त पारियो, त्यो त मारेरै गरिएको हो, केही त नेगोसिएसन पनि गरिएको थियो भने यो समस्या अहिले तत्काल यो ढङ्गले बल प्रयोगबाट हल हुने होइन। त्यसैले अहिले शान्ति प्रक्रियामा आइसके पछाडि यससँग सम्बन्धित बदलाको भावबाट सम्भव हुन्न। हारेको भए बदला हुन्थ्यो
यो तपाईँलाई के लाग्छ अहिले यो जुन सरकार परिवर्तन भयो, एमालेसँग सहज कि कङ्ग्रेससँग सहज शान्ति प्रक्रिया टुङ्ग्याउनका निम्ति?
होइन। मैले यो केसो टुङ्ग्याएँ होइन, मैले कम्पेयर गर्दिनँ, त्यो कम्पेयर
होइन होइन, तुलनात्मक रूपमा तपाईँहरूका निम्ति कम्फर्टेबल कोसँग हुन्छ लाग्छ तपाईँलाई?
होइन, हरेकले वचनबद्धता गरे। नेपाली काङ्ग्रेसले पनि के भने शान्ति प्रक्रियालाई टुङ्ग्याउनको निम्ति हामी तयार छौँ, हामीले यो चाहिँ नि टिआरसी पास गर्ने। अहिले त टिआरसी र डिसी होइन, त्यो होइन, अझ गठबन्धन अगाडिको कुरा गर्दैछु।
के गठबन्धन फेरबदल भएसँगै उहाँ अहिले कङ्ग्रेस तयार होइन त त्यसो भए?
उहाँहरू जाने गठबन्धन बनाउने बेलामा टिआरसी र डिसएपियरेन्सको दुईटाको जोइन्ट एउटा विधेयक आयो सङ्क्रमणकालीन न्याय सम्बन्धी, है त्यो ट्रान्जिसनल जस्टिस भनेर आयो। त्यो विधेयक पारित गर्नका निम्ति नेपाली काङ्ग्रेस तयार, हामीले पारित गर्ने, सके सहमति, सहमति भएन भने बहुमतबाट पारित गर्ने, किनभने सरकारसँग बहुमत हुन्छ, बहुमतबाट पारित गर्ने भन्ने भएको थियो।
पछिल्लो चरणमा उहाँहरू त्यहाँबाट ब्याक हुनुभयो। नेपाली काङ्ग्रेसको कानुन मन्त्रीद्वारा के भन्न लगाइयो त?
धनराज गुरुङले त अगाडि लगाए होइन र यसपटक,
ए त्यही त कानुन मन्त्रीकै कुरा गर्दैछु। कानुन मन्त्रीले के भन्नुभयो त भन्दाखेरि यो पास गर्न हामीलाई समय चाहिन्छ, अहिले सम्भव छैन भनेपछि we are not ready भने हो नि त।
त्यही त उहाँको हो त। प्रधानमन्त्री फास्ट ट्र्याकमा गर्न चाहनुहुन्थ्यो, चाँडो लगाऊ।
यस यस यो चाहिँ नि हामीलाई समय चाहिन्छ भनेको हो, हामी अहिले पास गर्न सक्दैनौँ भने हो नि त, भने हो नि।
के यसका पछाडि इन्टरनेसनल कुनै पावरको चाहिँ दबाब हो?
हो इन्टरनेसनल फोर्सेसहरू पनि छन्, नभएको होइन। किनभने माओवादीलाई सकेसम्म पुड्के बनाउने, जति तात्न सकिन्छ, थिच्न सकिन्छ, गाड्न सकिन्छ गाड्ने भन्ने अभियान अन्तर्गत गएका कुराहरू छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू दुवैका त्यो चाहिँ नि त्यसभित्रको इन्ट्रेस्ट छ।
ए भने यो जुन यो थातिरहेको मुद्दा छ यसलाई जिउँदै राखिरहने, तरबार झुन्डाइरहने
किनभने लगभग 8000 जति कति मुद्दा छन् है, मुद्दामा त झुन्डिरहेका छन् नि नेताहरू, नेतैहरूमाथि 10, 12, 15वटा मुद्दा लागिरहेका छन्।
हो। त्यति मात्र कालीबहादुर खाम पक्राउ परिसक्यो
अकालीबहादुर खाम पक्रिएको सिभिल कोर्टमा लैजान थालिसक्यो। कालीबहादुर खामको त शान्ति प्रक्रिया पछाडिको हो, अझ भन्नुहुन्छ भने अलि अलि पछाडि शिविर बनिसके पछाडिको हो।
हो त, त्यो त शिविर बनिसकेपछि
अरू मुद्दाहरू पनि यसो कोट्याउँदै व्यक्ति व्यक्ति अनि उ गर्न थालिरहेका, मैले पनि जिल्लामा पुगिरहेको छु, त्यहाँ गएर पुलिसहरू धम्काउँथे, तेरो विरुद्धमा मुद्दा छ भन्ने धम्काउने, तेरो विरुद्ध ज्यान मुद्दा छ भन्ने धम्क्याउने गरिरहेका घटनाक्रमहरू देखा परिरहेका छन्। कि कमजोर बनाइसकेपछि अनि मुद्दाबाट यसलाई स्याबोटेज गर्न सकिन्छ, सिद्ध्याउन सकिन्छ भन्ने मकसद, खराब मकसद त्यो भित्र घुसेको। अब त्यसका कारणले गर्दाखेरि के हो त भन्दाखेरि यसलाई कसरी संसारभरि कम्युनिस्ट आन्दोलन समाप्त भएर शिथिल भएर जाने, नेपालमा मात्र किन उठ्ने, यसलाई पनि अब दमन गर्नुपर्छ, जसरी भए पनि दमन गर्नुपर्छ भन्ने ढङ्गले आएको न हो। त्यसैले यसको पछाडिको जुन रहस्य छ, उद्देश्य छ, त्यो उद्देश्य के हो भने जति सके यसलाई कमजोर बनाएर मात्रै सिद्ध्याइयो भने मात्रै बल्ल। त्यसका निम्ति के गर्ने भने तरबार टाउकोमा झुन्ड्याइराख्ने, त्यो राखिरहनु पर्यो।
भने सङ्क्रमणकालीनलाई त त्यहाँ राखिरहनु पर्यो, द्वन्द्वकालीन मुद्दा त झुन्डाइरहनु पर्यो।
ती मुद्दाहरू त झुन्ड्याएर राखिरहनु पर्यो। हामीले के भने द्वन्द्वकालीन मुद्दाहरूभित्रबाट हल गर्न सबै। फेरि के भन्छ, अर्को एउटा कुरा के बुझ्नु पर्दछ भने माओवादी, म कुनै त्यस्तो आग्रह पूर्वाग्रह गरेर होइन, माओवादी युद्ध हारेर आएको होइन भन्ने बुझ्नु पर्यो।
कम्प्रोमाइज एउटा सहमतिमा
यस राजाको विरुद्धमा को विनर, सहविजयी भनेर आएको।
हो।
पछिल्लो सुरुमा शेरबहादुरजी त राजाले योग्य व्यक्ति आऊ पश्चिम ढोकामा भनेर शेरबहादुरजी त पुग्नु भयो नि त निवेदन दिन, प्रधानमन्त्री पनि बन्नुभयो नि त्यही निवेदन दिएर राजाले उ गरेको, टेक ओभर गरिसकेपछि। अनि पछि राजाले अयोग्य भनेर फेरि फालिदिया हो नि त। अनि त्यति बेला उहाँले भनेको वचन, अनि म अयोग्य हुन्न, अब अयोग्य हुन्न भनेर भनेको कुरा त तपाईँको सञ्चार माध्यममा पनि रेकर्डेड होला नि त। त्यस कारणले हर कोही व्यक्तिका सन्दर्भमा मैले यो कुराहरू आग्रहवश उठाइरहेको होइन, इतिहासमा आफूले गरेका कुराहरू पनि विगतमा के गरेका थियो भन्ने कुराहरू पनि बुझ्नु पर्दछ होइन। अब त्यो स्थितिमा अब राजाले पेल्न थालिसके पछाडि न उहाँहरू आन्दोलनमा आउनु भएको हो, नत्र त कहाँबाट आएको थियो हो, त्यसरी आएको हो।
हो, सात दल र तत्कालीन विद्रोही बिचमा चाहिँ माओवादीको बिचमा सम्झौता भयो।
चाहे माओवादीले विद्रोहमा उत्रेको माओवादी शान्ति प्रक्रियामा नआएर आन्दोलनलाई चाहिँ नि साथ नदिएको भए परिणाम यो आउँथ्यो र आउँदैन थियो।
लीलामणि पोखरेलज्यू, आज यो व्यवस्था तपाईँहरूले ल्याउनुभयो, यसैको जगमा हामीले जे पोलिटिकल राइट्स पायौँ, जसरी आज हामी संवाद गरिरहेका छौँ, यसका पछाडि श्रेय माओवादीलाई जान्छ पनि, दिनु पनि पर्छ। तर यो भनिरहँदा त्यो 10 वर्ष जनयुद्ध, तत्पश्चातको यो राजनीतिक परिघटना र आजको स्थितिमा पुगेर हेर्दा किन मान्छेहरूले नेगेटिभिटी बढी गर्न थाले? माओवादीप्रति लक्षित गरेर हो कि पूर्वाग्रही भएर हो कि माओवादीको जनयुद्ध त्यो शब्द र ती नेताहरूलाई हेर्ने नजर, गाली गर्ने नजर, 17,000को ट्याग, यो के हो सर? देश बर्बादै गरेको हो त माओवादीले? खास यसको क्लियर गरौँ न।
सुन्नु सुन्नु सुन्नु, अब आजका उपलब्धि त्यो 17,000 भनेर ट्याग लगाएर बोल्न पाउने हक कसले दियो? ती मान्छे पार्लियामेन्टमा कसरी पुगे? एकजना भर्खरकी कलिली बिचरी, केही राजनीति थाहा नपाएकी, इन्जेक्सन लाउँदा लाउँदै राजनीतिमा छिरेकीले 17,000 प्लस भनेर ब्यानर राखेको त्यसलाई मलाई लाज लाग्यो।
17,002।
प्लस 17,000 प्लस 2 भनेर मलाई लाज लाग्यो। के हिस्ट्री नै थाहा नपाउने मान्छेहरू राजनीतिमा आउने? माओवादीले मारे हो 17,000, प्रचण्डले सार्वजनिक रूपमा भने होइन 5,000को जिम्मेवारी म छु।
हो,
अरूको जिम्मेवारी राज्यले मारेको को कोले लिने हो जिम्मेवारी ल्याऊ भने होइन। किनभने मैले जनयुद्धको नेतृत्व गरेको कारणले म हुँ त्यसको उत्तरदायी हुने। मान्छे मार्न त मैले मारिनँ, युद्ध भएपछि मान्छे मर्छन्, प्रचण्डले त्यही भने होइन र। अनि 17,000 प्रचण्डले मार्यो भनेर भनिदिने इतिहास, त्यो बोल्ने हैसियत कसले बनाइदियो?
त्यति मात्र भनेर हत्याराको सङ्ख्या दियो नि, के माओवादीहरू हत्यारा हो त सर?
त्यही भनेको नि, त्यो हैसियत माओवादीहरू हत्यारा हुन्
यो भनियो क्या अहिले आएर हेर्नुहोस्।
त्यही भनेको नि, त्यो हैसियत उनीहरूलाई कसले पुर्याइदियो? ती निमुखाहरू पार्लियामेन्टमा पुग्ने हैसियत कसले पुर्याइदियो? त्यो दलित पार्लियामेन्टमा पुग्ने हैसियत कहाँबाट पुग्यो? जनजाति पार्लियामेन्टमा पुग्ने हैसियत कहाँबाट पुग्यो? महिला चाहिँ राष्ट्रपति बन्ने हैसियत कहाँबाट पुग्यो? रामचन्द्र पौडेल जस्तो नागरिकहरू राष्ट्रपति बन्ने हैसियत कसले बनाइदियो? यो बुझ्नु पर्दैन। एउटा नागरिक, सामान्य नागरिक यो देशको सर्वोच्च अङ्गमा पुग्ने हैसियत कसले बनाइदिएको? यो थाहा पाउनु पर्दैन। आज समावेशी र समानुपातिक प्रतिनिधित्वको नाममा सबै तह र तबकाका जनताहरू होला, हामीले सोचे अनुसारको पर्फेक्ट नभएको होला, तर त्यो हैसियत त, त्यो व्यक्तित्व निर्माण गरिदिने काम त त्यही जनयुद्धले ल्याएको परिवर्तन हो नि त, थिएन र? हामीलाई पनि थाहा छ, राजाले टेकओभर गरिसके पछाडि रत्न पार्कमा चलिरहेको आन्दोलन त्यहाँबाट लखेटिएर बानेश्वर आएका हुने हामी। बानेश्वर आइसकेपछि भदौ 23 गते राजा ज्ञानेन्द्र युरोप जाने, के अरे युएन जाने कार्यक्रम हुँदाखेरि भदौ 7 गते माओवादीले युनिलेटरली सिजफायरको घोषणा गर्यो, एकपक्षीय रूपमा युद्ध विरामको घोषणा गर्यो। अब राजनैतिक दलहरूमाथि आक्रमण हुँदैन घोषणा गरिसकेपछि त्यसैलाई क्यास गर्नका निम्ति अमेरिका जान थालेका, युएन जान थालेका ज्ञानेन्द्र रोकिनु परेको परेन। अनि बानेश्वरमा आएपछि माओवादीलाई शान्ति प्रक्रियामा आउनका निम्ति के अरे राजनीतिक दलहरूसँग सहयात्राका निम्ति हामी तयार छौँ भनेर दलहरूले भने आउने कि होइनन्? भने आउने। ज्ञानेन्द्रले टेकओभर गरिसके पछाडि के अरे नजरबन्दमा रहेका गिरिजाप्रसाद कोइराला माओवादीलाई भेट्न दिल्ली पुग्या हुन् कि होइनन्? यी घटनाक्रमलाई बिर्सिने भने पहिलो भेटघाट प्रचण्डसँगको भोइस भेटघाट भन्नुहुन्छ भने ज्ञानेन्द्रले टेकओभर गरिरहेको बेलामा त्योभन्दा अगाडि हो, टेकओभर नगरी शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा अर्जुन नरसिंह केसीको घरमा त्यहाँबाट त्यसको संवादको सुरुवातको वातावरण मैले तयार पारिदिएको थिएँ। शेरबहादुर के अरे प्रधानमन्त्री त्यति बेला गिरिजाप्रसाद कोइराला अर्जुनको घरमा पुग्ने र अर्को तर्फबाट प्रचण्डसँग संवाद गर्नका निम्ति भनेर अर्को त्यति बेला हाम्रो पार्टीको तात्कालीन महासचिव नारायण काजी श्रेष्ठ उहाँ भूमिगत हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ पुर्याएर त्यहाँबाट पहिलो संवाद भएको छ र पहिलो डायलग के भएको छ, तपाईँ साँच्चै प्रचण्ड हो भनेर गिरिजाले बोल्नु भएको छ।
प्रचण्ड को थाहा थिएन नि त।
थाहा छैन, किनभने यहाँ त इल्युजन थियो नि, भ्रम, ज्ञानेन्द्रले चलाएको, कसले चलाएको, कसले शीतल निवास के बास के अरे भन्ने चलन थियो नि त। प्रचण्ड कसैले ए पद्मरत्न तुलाधर नै प्रचण्ड हो भन्ने अथवा दमननाथ प्रचण्ड हो भन्ने यस्ता र्युमर चलाएको थियो।
यही बाबुराम नै प्रचण्ड हो, प्रचण्ड नै बाबुराम हो भन्ने
बाबुराम प्रचण्ड बाबुराम हो भन्ने थियो नि त। हो, त्यो इल्युजनलाई त्यहाँबाट पहिलो संवाद सुरुवात गरेको गिरिजाप्रसाद कोइराला प्रचण्डको बिचमा संवाद भरेर अनि त्यहाँबाट त्यस पछाडि प्रचण्ड अन्तै हुनुहुन्छ हो।
त्यहाँबाट क्लियर भयो कि प्रचण्ड अन्तै हुनुहुन्छ।
यसरी अनि यसरी सुरुवात गरेर शान्ति प्रक्रियामा आइपुगेको छ। मैले भनेको छु पहिले संविधान सभाको बाटोबाट जाउँ, शान्ति प्रक्रियामा अगाडि आउँछ।
ठिक छ, आज यो संविधान आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, सब चिज भयो सर, तर निराशा चिर्न सकेनौँ हामीले। आज के भयो? मेरो क्वेसन सुन्नु होला, जवाब दिनु होला। जनताले के भन्न थाले भने के का निम्ति परिवर्तन थियो, किन हतियार उठाएको, देशमा आज केही पनि भएन, यो देश त बर्बाद भयो, अब नयाँ सम्झौता सहमतिबाट अगाडि बढाउँ भनेर नारायण भनौँ न नारायण फेरि बोल्न थाल्यो, अर्थात् शीतल निवास के अरे तपाईँको नागार्जुन बोल्न थालिसक्यो, निर्मल निवास। अब मलाई एउटा कुरा भन्नु त, देशमा निराशा किन बढ्यो सर? माओवादीले चाहे जस्तो हुन्थ्यो भने किन भएन सर?
ल ल
आज जनताले भन्न थाले कि त्यो जनयुद्ध थिएन, गलत थियो भनेर किन भन्ने परिस्थिति बनाउनु भयो सर तपाईँहरूले?
ल, अब यो एउटा अलि यसभित्रका फ्याक्टर धेरैवटा छन्। संसारमा कम्युनिस्ट आन्दोलन हराउँदै गएको, प्रतिरक्षात्मक कमजोर बन्दै गएको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलन तीव्र बन्दै जानु विश्व पुँजीवादी शक्तिहरूको निम्ति आश्चर्यको विषयवस्तु बन्यो।
त्यसमा पनि शान्ति प्रक्रियामा आएको एक वर्ष पुग्दा नपुगे विद्रोही नै पहिलो पार्टी बन्दाखेरि उनीहरू झन् ठुलो आश्चर्यमा परे।
15-20 सिट ल्याउँछ भन्थे
15-20 सिट 10-12 सिट ल्याउला भनेको 120 सिट प्रत्यक्षमा ल्याइदियो।
प्रत्यक्षमा। 226 त पुरै थियो हाउसमै।
अनि त्यो भनेपछि संसारको आँखा, खास गरिकन पुँजीवादी साम्राज्यवादीहरूको आँखा छैन नेपालको अब कम्युनिस्ट आन्दोलनलाई कसरी बदनाम गर्ने भन्नेमा पुग्यो, कसरी बदनाम भन्ने भन्ने। हेर्नुहोस् है, मलाई लागेका कुराहरू म भन्न छु।
प्लिज।
अलिअलि हामीमा पनि अनि चुनाव भयो, चुनावमा त हामी त माओवादी त लार्जेस्ट पार्टी बन्यो, माओवादीमा पनि अलिक दम्ब चढ्यो, चुनावमा सबभन्दा ठुलो पार्टी बन्यो।
जनता सब हामीतिर छन्।
दम्ब चढ्ने बित्तिकै के हुन्छ, कमजोरीहरू सुरु हुन्छ। हारेको सेनाले धेरै सिक्छ रे, जित्या मात्रै सेनाले कम सिक्छ भन्छन्। यो त जित्या मात्रै हो। यसले के भयो त भन्दाखेरि अलिकति दम्ब चढिसकेपछि विचार, राजनीति, सङ्गठन, अनुशासन, संस्कृति कमजोर बन्न थाल्यो। विचार पनि कमजोर बन्न थाल्यो, राजनीति कमजोर बन्न थाल्यो, सङ्गठन कमजोर बन्न थाल्यो, अराजक बन्न थाल्यो, संस्कृतिमा विचलन देखा पर्न थाल्यो। यो आन्तरिक पाटो हो। बाह्य आक्रमण के भयो, यसलाई कसरी सिद्ध्याउने, चारैतिरबाट कसरी सिद्ध्याउने। पहिलो सिद्ध्याउने, पहिलो निर्वाचन पछाडि तपाईँलाई थाहा छ सरकार हस्तान्तरण गर्न 5 महिना लागेको थियो नि त।
माओवादी सिद्ध्याउ, माओवादी सिद्ध्याउ हो त।
5 महिना पछाडि साउनमा गएर हस्तान्तरण
गिरिजा बाबुले मान्नै भएन
मान्नु भएन। किन मान्नु भएन? त्यो संविधानमा त्यो सरकार बनिसके पछाडि अर्को संविधान बनेर निर्वाचन नहुन्जेलसम्म त्यो सरकार फेर्न नपाउने व्यवस्था थियो। त्यहाँ हामीले त्यो अन्तरिम विधानमा त्यो कुराहरू राखेका थियौँ। माओवादीको नेतृत्वमा सरकार भयो भने त सबै चिज उनीहरूले लटपटाइदिन्छ। अब हमला सुरु भइसकेपछि जेठ 15 गते अन्तरिम संविधानमा लेखेका छौँ, जेठ 15 गते संविधान सभा बोलाउने अनि त्यसले गणतन्त्रको घोषणा गर्ने भनेर लेखेको छ नि त।
गणतन्त्र।
अनि त्यो मिति संविधानको मिति त टार्न सकिँदैन थियो। त्यसपछि एउटा ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति समेतको दबावमा एउटा लडाइँ सुरु भयो। दुईटा कुराहरू आयो, गणतन्त्र कि बहुमतको सरकार, दुईटा कुराहरू। हामीलाई के बढी को भयो त भन्दाखेरि ठिक छ संविधानमा त्यो व्यवस्था छ भने पनि जेठ 15 गते गणतन्त्र घोषणा गर्ने कुरा पहिलो भयो। हामी गणतन्त्र घोषणा गर्न तयार छौँ। संविधानमा भएको संशोधन सरकार परिवर्तन गर्न नपाउने जो प्रोभिजन छ त्यसलाई हटाएर बहुमतले सरकार बनाउने बनाइदियो भनेर जेठ 15 गते 11 बजेको दिन संविधान संशोधन गर्ने सहमति गरियो। सहमति गरेर अनि संसद बैठक बसेर गणतन्त्र घोषणा भएको। दोस्रो स्टेप माओवादीमाथिको हमला। तेस्रो स्टेप, पहिले त आफै मैले त आफूलाई भन्छु पहिले, दोस्रो त्यो। तेस्रो स्टेप अब माओवादीलाई कसरी कमजोर पार्ने। अब विभिन्न किसिमका षड्यन्त्र। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, स्वाभाविक हो नि, आयोगले दिएको रिपोर्ट कार्यान्वयन गर्ने भनेर गरेको थियो नि त। पहिलो दोषी ज्ञानेन्द्र, दोस्रो दोषी कटुवाल बनाएको थियो नि त। कटुवालमाथि कारवाही, ज्ञानेन्द्रको मुकुट खोसियो कारवाही भयो। कटुवालमाथि कारवाही गर्दाखेरि 18वटा पार्टी गएर
सत्ताई सरकार ढाल्ने।
सरकार ढाले। सरकार ढाल्या भन्दा पनि राष्ट्रपतिलाई गए, मन्त्री परिषदले गरेको निर्णय उल्टाउन पाइन्छ? सार्वभौम मन्त्री परिषदले गरेको निर्णय उल्टाइदिए, राष्ट्रपतिले उल्टाइदिए, रामवरण यादवले उल्टाइदिएर अनि प्रचण्डले राजीनामा दिनुपर्ने स्थिति। 3वटा सरकार चले त्यति बेला, कटुवालको सरकार, राष्ट्रपतिको सरकार, प्रचण्डको सरकार। अनि त्यो बेलामा 9 महिनामा राजीनामा दिनुपर्ने स्थिति पैदा पुग्दैन। तेस्रो हमला भयो, श्रृङ्खलाबद्ध हमला हुन थाल्यो। त्यस पछाडि पार्टीभित्र फेरि विभाजन, विग्रह पनि पैदा भयो। हाम्रो पार्टी माओवादी पार्टी फुट्यो। आज माओवादी पार्टीका थुप्रै टुक्राहरू भएको छ। यसले गर्दाखेरि माओवादी पार्टीले जे सोच बनाएर परिवर्तनको निम्ति बलिदान गरेको थियो नि,
त्यो पुरा भयो।
हजारौँ कार्यकर्ता त मरे त, नेता पनि मरे नि त। अनि बाहिरबाट दबाब, अन्तर्राष्ट्रिय दबाब, अन्तिममा आउँदा नि एमसिसीको दबाब भयो।
एमसिसी पनि पास भयो,
एमसिसी पास गर्नुपर्ने बाध्यतामा पुर्याए, होइन भने शान्ति प्रक्रिया बिथोल दिन्छु भनेर अमेरिकन राजदूतले गएर धम्क्याएको छ। डोनाल्ड लु के अरे उन मन्त्री त्यहाँबाट टेलिफोन गरेर एमसिसी पास गर,
नत्र खैरियत छैन।
खैरियत छैन, चिनले उक्साएको भरमा एमसिसीको विरोध गर्ने, शान्ति प्रक्रिया बिथोलिदिन्छु, घरमा गएर धम्की दिएको छ। त्यो मात्रै होइन, माओवादीका नेता कार्यकर्ताहरूको भिसा प्रणालीमा नियन्त्रण गर्छौँ, हामी रोकिदिन्छौँ अन्तर्राष्ट्रिय क्षेत्रमा जान। चेपुवामा परेर घाँटीमा समातेर अनि एमसिसी पास गर्ने। म त एमसिसीको विरुद्धमा छु, अहिले पनि छु।
त्यो गलत भयो।
त्यसको ओरिजिनै गलत थियो, प्रारम्भ नै गलत थियो, गलत उद्देश्यबाट जो जसले गरेका हुन् ती बाबुरामजीले सुरुवात गरेको। बाबुरामजी कहाँ पुग्नु आज? एमसिसीको निम्ति मैले पहल गरे आउँ भनेर भन्नुहुन्छ नि, बाबुरामजी कहाँ पुग्नु हो? कहाँ रहेछ त, के रहेछ त? त्यस कारण भित्र पनि भत्काउने, बाहिरबाट पनि भत्काउने, सबैतिरबाट हमला सुरु भयो। माओवादीले अगाडि सारेको उद्देश्य लागू नै गर्नु पाएन।
आज निराशा छ, केही पनि भएन देशमा।
हो, अर्को एउटा कमी भएको छ, आजका युवाहरूलाई हामीले राजनीतिक रूपमा प्रशिक्षित गर्न सकेका छैनौँ। धेरै युवाहरू विदेश छन्, उनीहरूलाई अमेरिकाको व्यवस्थापनले प्रभावित पार्छ र नेपालमा यो हुनुपर्छ, ल भोट फलानालाई। आज कुन पार्टी कुन राजनीतिक पृष्ठभूमिमा आएका छन् भने थाहा छैन हामीलाई, र को को पृष्ठभूमिमा आएर के खेलिरहेका छन्, सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, होइन, आर्थिक व्यवस्थापनहरू कहाँ कहाँबाट कसरी भएका छन् भन्ने हेरे होइन, देखाएको छैन, देखाएको छ नि। एमसिसीको हविगत के भइरहेको छ अहिले थाहा छ नि त। 5 वर्षमा पुरा हुने, 1 वर्ष त भयो, काउन्टडाउन हुन थाल्यो।
सम्भव छैन 5 वर्षमा पुरा होला जस्तो छ।
त्यही त, अब कति होइन, त्यो त अनन्त जान्छ भन्ने कुरा त मैले भनेकै छु नि।
10 वर्ष, 15 वर्ष, 20 वर्ष
यो त स्ट्रेटेजिक लोकेसन हो नेपाल पूर्वी एसियाको, त्यो सामरिक महत्त्वको केन्द्र भएर यसलाई कसरी कब्जा गर्ने भनेर चाहिँ सुरुवात गरेको एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपालमा कब्जा गरियो। हाम्रो संविधानले दिन्न आइपिएसमा सामेल हुन, इन्डो पेसिफिक स्ट्रेटेजीमा सामेल हुन संविधानले दिन्न। हामी किन सामेल हुने, हामी किन मेम्बर भएको छौँ भने यस्ता थुप्रै चिजबाट हमला भएको छ, चारैतिरबाट हमला भएपछि अनि माओवादीलाई कमजोर गरेपछि नयाँ भाष्य के निर्माण भयो त भन्दाखेरि केही भएन, जनयुद्धले के ल्यायो,
हो, देश त बर्बाद भयो, केही पनि छैन रे देशमा।
के दियो, जनयुद्ध बर्बाद भयो
सही कुरा भन्नुभयो तपाईँले।
है, यसरी भाष्य तयार पार्यो।
त्यो महसुस त भयो है हजुरलाई पनि।
होइन, जनयुद्धले ध्वस्त पारेको छैन, जनयुद्धले यो परिवर्तन ल्याएको किन, परिवर्तनलाई किन चाहिँ नि स्वीकार नगर्ने?
त्यति केही पनि भएन भन्ने किन भयो भन्न खोजेको कि मैले
त्यही त, केही पनि भएन भन्ने यो परिवेशले केही पनि भएन भन्ने भाष्य निर्माण भयो।
बनाइयो। आजलाई यहीँ टुङ्ग्याउँ सर कार्यक्रमलाई।
हस्, धन्यवाद।
thank you so much, धन्यवाद छ यहाँलाई।
ल।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलसँग आज हामीले विशेष संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।